सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भन्नु भएको छ। बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्धपतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँहरूको सामु दोहोऱ्याउन चाहन्छु। त्यसै गरी आज शहीद परिवारहरू युथ भोलिन्टियर्सको विरुद्ध उचाल्न खोजेको छ। हिजो गृह मन्त्रालयमा एमालेको एउटा बागमती प्रदेशको टिम जाँदा सुरुन गुरुङ र गृहमन्त्री सँगै बसेका थिए। आज उनीहरूको प्लानमा माइतीघर मण्डलामा शहीद परिवारलाई उचाल्ने काम गरियो। म सुशीला आमालाई र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो युथ फोर्स बनाएर माओवादी लडाकीहरूलाई हामीले यो अनुरोध गर्दा धेरै मान्छेहरूले हामीलाई खिसी टिउरी गरेका थिए। पछि केपी ओली प्रधानमन्त्री भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे, हामी लडाकु जनसेना, घाइते अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपी ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादीका साथीहरूले भन्नुपर्ने स्थिति आयो।